श्रद्धेय भन्तेज्यू, सुरु गर्नुहोस्।
वन्दना भन्तेज्यू।
ल, सबैजनालाई साधुवाद छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2083 साल असार महिनाको 11 गते है, 11 गतेको दिन बिहिबार नेपाल बौद्ध परियत्ति शिक्षाबाट सञ्चालन भइरहेको यस जुम कक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई मंगल मैत्री कामना। आज हाम्रो कक्षा हुनेछ तह 9 को पालि पाठ मन्जरी, प्रथम पत्रको पालि पाठ मन्जरीको तेस्रो कक्षा हो हाम्रो आजको कक्षा। त हामीले पढ्दै जाँदाखेरि सकेसम्म पाठहरू सकाउने भन्ने हेतुले एउटा पाठ सकाएर अर्को पाठसम्म आइपुगेका हौँ। कहाँसम्म लेख्यौँ हामीले?
दुईवटा छेद भ्याइयो भन्ते।
मद्दिकपानं होइन, यो मुद्दिकपानंको बारेमा।
हजुर।
अत्तनो अत्तनो ठानेसु अट्ठंसुसम्म पुगेको भयो। ल, अर्को छेद, यो छेद कसैले पढौँ?
म पढौँ भन्ते।
हुन्छ। हुन्छ, पढ्नुहोस्, पढ्नुहोस्। सुनेन। कसले म पढौँ भन्नुभएको थियो?
भन्ते, म पढ्छु है।
हुन्छ।
मुदिकफलानि पीलेत्वा रसे गहिते ततो अवसिट्ठ अपरसं कसटं च तत्थ अहोसि। अश्वगोपका इमं कि करोमाति राजानं पुच्छिसु। पुच्छिसु तं उदकेन मदित्वा वत्थेन परिसावेत्वा गन्धर्वानं देथापि राजा आह।
ओके, धन्यवाद। मुद्दिकफलानि पीलेत्वा रसे गहिते ततो अवसिट्ठं अपरसं कसटं च तत्थ अहोसि। पीलेत्वा रसे गहिते ततो अवसिट्ठं अपरसं कसटं च तत्थ अहोसि। अङ्गुरको फलहरू पेलेर, अङ्गुरको फलहरू पेलेर रस लिएर लिइसकेपछि भन्ने नै हुन्छ।
ततो अवसिट्ठं अपरसं कसटं च तत्थ अहोसि। लिएर भनेर लेख्नु भएको छ भने, हैन, बाँकी, त्यहाँबाट, त्यसबाट बाँकी, त्यसबाट बाँकी थोरै रस भएको कसटङलाई के भन्ने अब? कस, कस। कस भनेको थाहा छ होला है हामी?
हजुर, हजुर।
त्यो रस धेरै नहुने, त्यसमा पानीको रस मात्र बढी हुने, त्यसो कस भन्ने। रस कम भएको त्यो कस त्यहाँ थियो। थियो। अस्स गोपका इमं किं करोमाति राजानं पुच्छिंसु। घोडापालेहरूले यसलाई के गर्ने भनेर राजालाई सोधे। यसलाई के गर्ने भनेर राजालाई सोधे। तं उदकेन मद्दित्वा वत्थेन परिस्सावेत्वा गद्रभानं देथापि राजा आह। त्यसलाई पानीले मुछेर, पानीले मुछेर, पानीले मुछेर, के भन्छ, कपडाले चालेर, कपडाले चालेर।
छानेर होला।
हँ?
छानेर होला नि।
छानेर, चालेर एउटै हो। चिया चालनीले चाल्ने भन्छ नि, त्यस्तै कपडाले चालेर, गधा।
भन्ते त्यो परिस्सावेत्वा भनेको त्यो चालेर हो, छानेर?
हो, हो, चालेर, कपडाले चालेर। अब के भन्छ, छानेर भन्ने हो कि चालेर भन्ने हो, दुवै एउटै हो। गधालाई देऊ भनेर। अब यो देथाति हुनुपर्नेमा पि भएको छ। राजाले भन्यो। कृपया तपाईँहरू नबोल्ने हो भने तपाईँहरूको माइक चाहिँ नि म्युट गर्नुहोला। सूर्य थापा, तपाईँको धेरै डिस्टर्बेन्स आएको छ। Okay, next. अरू अब कोही पढ्ने हुनुहुन्छ भने चाहिँ बरु माइक अनम्युट गरेर पढ्नुहोला। अर्को छेद।
म पढ्छु भन्ते ज्यू।
हुन्छ।
गद्रभा तं अपरसं उदकबहुलं मुद्दिक्ककसटं पिबित्वा मत्ता वीरवन्ता राजङ्गणे विचरिसुं। राजा तं, हजुर?
विचरिंसु।
ए, विचरिंसु। राजा तं दिस्वा समीपे ठितं अम्मच्चं पुच्छि। सिन्धवा सरसं मुद्दिकपानं पिबित्वा किञ्चिपि आलोलं ए, किञ्चिपि आलोलं अकत्वा निशब्दा तिट्ठन्ति।
किञ्चिपि।
इमे पन गद्रभा अप्परसं कस्सटं पिबित्वा वीरवन्ता uppatantā विहरन्ति। किम्मेत्थ कारणं इति।
ओके, धन्यवाद। गद्रभा तं अप्परसं उदकबहुलं मुद्दिककसटं पिबित्वा मत्ता विहरन्तो राजाङ्गणे विचरिंसु। गधाहरू त्यो अल्परस भएको, पानी धेरै भएको, गधाहरू त्यो अल्परस भएको, पानी धेरै भएको अङ्गुरको कस पिएर मातेर कराउँदै राजाको आँगनमा डुलिरहे। राजाको आँगनमा डुलिरहे। राजा तं दिस्वा समीपे ठितं अमच्चं पुच्छि। राजाले त्यो देखेर, राजाले त्यो देखेर नजिक बसिरहेको मन्त्रीलाई सोध्यो। नजिक बसिरहेको मन्त्रीलाई सोध्यो। सिन्धवा सरसं मुद्दिकपानं पिबित्वा किञ्चिपि आलोलं अकत्वा निस्सद्धा तिट्ठन्ति। घोडाहरू रस भएको अङ्गुरको जुस पिएर, घोडाहरू रस भएको अङ्गुरको जुस पिएर केही गडबड, केही गडबड नगरिकन, केही गडबड नगरिकन निशब्द बसिरहेका छन्। निशब्द बसिरहेका छन्। इमे पन गद्रभा अप्परसं सकटं पिबित्वा विहरन्ता uppatantā विहरन्ति। यी गधाहरू थोरै रस कसर पिएर, थोरै रस भएको कसर पिएर, थोरै रस भएको कसर पिएर कराउँदै, उफ्रिँदै कराइरहेका छन्।
किमेत्थ कारणन्ति, यसको कारण के हो भनेर सोध्यो। किमेत्थ कारणन्ति, यसको कारण के हो भनेर राजाले मन्त्रीलाई सोधेको भयो यो है। ल, अब अर्को छेद कसैले पढ्नुहुन्छ? ल, सकिन्छ।
म पढौँ भन्ते?
अर्को छेदमा हुन्छ।
अमच्चो तस्स कारणं आचिक्खन्तो महाराज निहीनजच्चा नीरसं अप्पं लभित्वा तुच्छमानेन गब्भिता मज्जन्ति कुलीना पन। अग्गरसम्पि लभित्वा न मज्जन्तीति आह।
तलको पनि पढ्नुहोस्।
ऊनकुम्भो चलति न तथा पूरितोदककुम्भो।
ओके, धन्यवाद। अमच्चो तस्स कारणं आचिक्खन्तो, मन्त्रीले त्यो कारण थाहा पाएर महाराज निहीनजच्चा नीरसं अप्पं लभित्वा तुच्छमानेन गब्भिता मज्जन्ति। महाराज, निहीनजच्चा, कुलहीन, कुलहीनहरू रस नभएको थोरै पाएर हीनमानले के भन्छ? तुच्छमानेन यसमा पनि हुन्छ होला है।
भन्ते, थोरै रस पाएर।
कहाँ पुग्यो? नीरसं अप्पं, रस नभएको थोरै पाएर हीनमानले, तुच्छ मानेन भनेको तुच्छ स्वभावले भनेको हो। अब यहाँ हीनमानले भन्ने नि हुन्छ। गब्भिता, गब्भिता मज्जन्ति, हीनमानले युक्त भएर चाहिँ नि, हीनमानले युक्त भएर मात्छन् रे, मात्छन्। कुलीना पन अग्गरसम्पि लभित्वा न मज्जन्ति।
भन्ते ज्यू, त्यो के मास के छ अरे?
मज्जन्ति, मात्छन्, मात्छन्, म आति च, आति त छन्।
ए, मात्छन्।
मात्छन्।
त्यो निहीनजच्चाको चाहिँ कुलहीन हो?
कुलहीन।
ए, हस्, हस्।
अनि यहाँ कुलीना भनेको कुलीन, कुलीन भनेको थाहा छ होला है?
हजुर।
कुलले अग्रकुलको भनेको। कुलीनहरू अग्ररस पाएर पनि, कुलीनहरू अग्ररस पाएर पनि मात्दैनन् भनेर भन्यो। ऊनकुम्भो चलति न तथा पूरितोदककुम्भो। ल, यसको अर्थ के होला?
सात्थीयुं सब्बदा पटिच्छादेतुं न तथा। थाहा भएन भन्ते। थाहा भएन भन्ते।
ऊनकुम्भो चलति न तथा पूरितोदककुम्भो। के होला?
ऊनकुम्भो चलति न तथा पूरितोदककुम्भो। उदककुम्भो भनेपछि त यो त पानी भयो।
भन्ते।
कुम्भो भन्ने।
हजुर।
यो नभरिएको गाग्री,
आधा गाग्री छचल्किन्छ भन्छ, त्यही होला।
भरेको गाग्री चाहिँ नि हल्लिँदैन, चल्दैन, छचल्किँदैन भन्न खोजेको जस्तो छ।
ऊनकुम्भो चलति, ठ्याक्कै भन्नुभयो है। ऊनकुम्भो चलति है, भनेको नपुगेको, यानि पुरा नभएको गाग्री अथवा घैँटो चल्छ अरे है। न तथा पूरितोदककुम्भो, त्यस्तो हुँदैन अरे, पुरा भएको पानीले भरेको घैँटो त्यसरी चल्दैन भनेको। अब यहाँ भन्न खोजेको के हो त भने, गधा भनेको ऊनकुम्भ भयो है, थोरै मात्र रस भएको खाएर यताउति चल्दै बस्यो। धेरै नै रस भएको खाएर चाहिँ नि घोडाहरू चाहिँ नि त्यसरी पुरा भएको घैँटो जस्तै नचलिकन बसिरहेको हुन्छ भनेको।
भन्ते, त्यो मज्जन्ति इति भनेको चाहिँ मात्तिन्नन् भनेको हो?
मात्छ, मातिन्छ
न मज्जन्ति, मात्तिँदैनन् भनेको।
न मज्जन्ति मात्तिँदैन, मज्जन्ति मात्छ। नीनजच्चा।
ए, त्यो अधजलको।
परिचय पुच्छामा आउँछौँ हामी। परिचय पुच्छामा ब्रह्मदत्त राजा कथं रज्जं कारेसि? ब्रह्मदत्त राजाले कहाँ राज्य गरेको थियो?
वाराणसीमा।
अब यो क्वेसन एन्सर लेख्दाखेरि चाहिँ तपाईँहरूले होइन, क्वेसनको ठिक एन्सर लेख्नुहोस्, बढी एन्सर नलेख्नुहोस्। किनकि 9 कक्षामा पुगिसक्यो, सद्धम्म पालक, होइन, कोविद, सद्धम्म पालक सकाएर अब कोविदको पनि प्रथम वर्ष पनि सकाएर दोस्रो वर्षमा बसिरहेको तपाईँहरू हो। अर्को वर्षमा जाँदाखेरि त ब्याचलरको सरह नै उपाधिधारी हुन्छौँ तपाईँहरू, होइन? त्यस्तो हुँदाखेरि क्वेसन नै नबुझिकन एन्सर लेखेको जस्तो चाहिँ तपाईँहरूले नलेख्नुहोस्, होइन? अब कतिपयहरूले चाहिँ नि मलाई एन्सरहरू धमाधम पठाइरहनु भएको छ। पठाइरहँदा मेरो भ्याउने भ्याउने बेलामा मैले एन्सर चेक गरेर पठाइरहेको पनि छु। त्यो एन्सर चेक गर्नेहरूमा चाहिँ कसै कसैले त राम्ररी नै लेखिरहेको हुन्छ, कसै कसैले चाहिँ लेख्दाखेरि किताबको जस्तो छ त्यस्तै सारेको हुन्छ। त्यस्तो होइन, किताबकै सार्ने हो, एन्सर किताबमै छ, तर किताबमा भएको एन्सर क्वेसनले जति सोधेको छ त्यति मात्र लेख्ने हो, त्योभन्दा बढी नलेख्ने। क्वेसनले जति एन्सर माग्छ त्यति मात्र एन्सर लेख्ने, त्योभन्दा बढी एन्सर लेख्यो भने कि त तपाईँले क्वेसन नबुझेको भयो, कि त तपाईँलाई एन्सर दिन नआएको भयो। त्यसो भयो भने चाहिँ जाँचमा तपाईँलाई एन्सर तपाईँले लेख्नु भएको छ, तर छेदमा जे छ त्यही मात्र सार्नु भएको छ। अब यहाँ ब्रह्मदत्त राजा कथं रज्जं कारेसि भन्ने क्वेसनमा ब्रह्मदत्त राजाले कहाँ राज्य गर्‍यो भनेर सोधेको हो। त हामीले के लेख्नु पर्‍यो? ब्रह्मदत्त राजाले फलाना ठाउँमा राज्य गरेको थियो भनेर लेख्नु पर्‍यो। अब किताबमा जे छ त्यही लेख्नु भयो भने अब यहाँ किताबमा के छ त? वाराणस्यां ब्रह्मदत्तो नाम राजा अहोसि, होइन? अब यहाँ त त्यस्तो आउने एन्सरै छैन, होइन? वाराणस्यां ब्रह्मदत्तो नाम राजा अहोसि, सो दशराज धम्मं अकोपेत्वा धम्मेन समेन रज्जं कारेसि। अब यहाँ तपाईँहरूले यो सबै एन्सरको हिसाबमा अब तपाईँहरूले यो सबै लेख्यो भने त मिल्दैन, एन्सरै मिलेन। सोधिरहेको ब्रह्मदत्त राजाले कहाँ राज्य गर्‍यो भनेर सोधेको, तपाईँहरूको एन्सरमा के हुने भयो त? वाराणसीमा ब्रह्मदत्त राजाले, ब्रह्मदत्त नाम गरेको राजा थियो। उसले दशराज धर्म कोप नगरिकन धार्मिक रूपले र शान्त रूपले राज्य गर्‍यो भनेर एन्सर छ। त्यो क्वेसनमा यो एन्सर मिल्दैन। त एन्सर के हुनु पर्‍यो? वाराणस्यां, यो एउटा मात्र एन्सर हुनु पर्‍यो। त्यो एन्सर केमा लेख्ने त भने यहाँ क्वेसन है, प्रश्नवाची शब्द छ, त्यो प्रश्नवाची शब्दको सट्टामा त्यो एन्सर लेख्ने। ब्रह्मदत्त राजा कथं भन्ने चाहिँ नि प्रश्नवाची शब्द हो। यो कथंको सट्टामा त्यो एन्सर लेख्ने। ब्रह्मदत्त राजा, सरी, यो कथं भनेको कसरी भनेको हो है, कहाँ भनेको होइन। कथं भनेको मतलब कसरी भनेको हो। त्यसमा चाहिँ अब धम्मेन समेन त्यो दुईटा राख्ने हो। धम्मेन समेन रज्जं कारेसि, धार्मिक र शान्त रूपले राज्य गरेको थियो, त्यो दुईटा राख्ने हो। यहाँ अरू अरू धेरै राखिराख्यो भने तपाईँको एन्सर मिल्दैन। बुझ्नुभयो नि भनिराखेको? ओके, 2 नम्बरमा तस्स सन्तिके कति सिन्धवा अहेसुं, उसँग कतिवटा घोडाहरू थिए? अब यहाँ प्रश्नवाची शब्द कति भन्ने शब्द हो। यो कति भनेको त नेपालीमा पनि कति नै हो। सो सिन्धवानं किं दापेसि, उसले सैन्धवहरूलाई यानि घोडाहरूलाई के दिन लगायो? अब यहाँ किं भन्ने क्वेसनको आन्सर मात्र दिने हो, त्योभन्दा बढी आन्सर नदिनुहोस्। यो क्वेसन एन्सर दिएको 1 मार्क्स आउँछ भने बढी एन्सर दियो भने 0.5 मात्र आउँछ है। गद्रभा कीदिसं पानं पिविंसु, ते तं पिबित्वा किं अकंसु। गधाहरू कस्तो पानी पिए? तिनीहरूले त्यो पानी पिएर के गरे? गधाहरूले कस्तो पानी पिए? तिनीहरूले त्यो पिएर के गरे? अब यहाँ कस्तो भन्ने क्वेसनको एन्सर मात्र दिने हो, अनि के गरे भन्नेको एन्सर मात्र दिने हो। त्योभन्दा बढी एन्सर नदिनुहोस्। र त्यो दुईटाको भिन्न एन्सर पनि नदिनुहोस्। कस्मा सिन्धवा न तथा अहेसुं, किन घोडाहरू त्यस्तो रहेनन्, त्यस्तो भएनन्, त्यस्तो गरेनन् भनेको। त कस्तो त? यो माथिको क्वेसनको एन्सर दिनुहोस्। हो, त्यस्तो चाहिँ नि गधाहरूले, त्यस्तो चाहिँ नि घोडाहरूले किन गरेनन् भन्ने क्वेसन हो। अहोसि भयो, कोलाहल, कोलाहलो, कोलाहल नै भयो। वूपसमेत्वा शान्त पारेर, पच्चागमि फर्कियो। यो मि आउँदैमा उत्तम पुरुषको हो भन्ने होइन है। पच्चागमि भनेको यो अतीत कालको हो। फर्कियो।
परिसावेत्वा। परिसावेत्वाको के थियो अरे? बिर्सिसक्यो। परिसावेत्वा भनेको चालेर। चालेर। यो परिसावेत्वा र राजङ्गने भनेको छुट्टा छुट्टै हो है। यहाँ पनि एउटा ड्यास एउटा हुनुपर्ने हो, तर रहेन। यो छुट्टा छुट्टै हो, एउटैमा होइन भनेर तपाईँहरूले बुझ्नु पर्यो। राजङ्गने राजाको आँगनमा, वीरवन्ता चिच्याउँदै, अस्सगोपका घोडा पाले, मज्जन्ति मात्छन्। इमानि पदानि सरलवाक्येषु उपनेतब्बानि। यी पदहरूले सरल वाक्यहरू बनाउनुहोला। वे वचनानि भनेको के हो रे? समान अर्थ दिने वचनहरू, पर्यायवाची शब्द। राजा भूपति पनि भन्छ, भूपालो पनि भन्छ, नरनाथो पनि भन्छ है। कोलाहलो, कलकलो पनि भन्दो रहेछ। ल, कलकलो। सेनालाई अर्को भन्ने शब्दहरू वाहिनी, चमु, बलं पनि भन्दो रहेछ। सिन्धवोलाई भन्ने अर्को शब्दहरू अश्व, तुरङ्गो, तुरगो भयो, तुरङ्गो हुन्छ यो। हयो, कुम्भो है, घटो, कलसं, कुलीनो, महाकुलो है, कुलीनो महान कुल भएको महाकुलो, सभ्यो, सभ्य कुलबाट भन्ने कुरा। ल, चतुर्थो पाठोमा हामी जान्छौँ। सिंहचम्म पारुतो गद्रभो। यसको अर्थ सिंहको छाला ओढेको गधा। सिंहको छाला ओढेको गधा। यसमा पाउने नयाँ शब्दहरू भण्डिक माल सामान, अकिच्छं सजिलै, साठेय्य छलकपट, संहरित्वा मुठा पारेर, पोथेत्वा पिटेर, यावदत्थं चाहिने जति, भञ्जन्तं भाँचेको, पारुत लगाएको, उन्नदिंसु ठुलो स्वरले कराए, निलीयित्वा, निलीयित्वा लुकेर। ल, कसैले एकचोटि पढ्नुहोस् पहिलो छेद।
हजुर।
हजुर। पढ्नको लागि मात्र माइक अन गर्नुहोस् कृपया। तपाईँहरूले माइक अन गर्नुभयो भने ए पढ्न लागेको होला भनेर पो सोचिन्छ मलाई त है।
भन्ते,
म पढौँ भन्ते, भन्ते?
हुन्छ, हुन्छ। पढ्नुहोस्, एकजनाले पढ्नुहोस्।
Eko kira vaṇijo gadrabha bhārakena bhaṇḍaṃ gahetvā gāma nigamesu caritvā vikkiṇanto jīvikaṃ kappesi. So yaṃ yaṃ ṭhānaṃ pacchati
गच्छति।
Gacchati tattha tattha gadrabhassa piṭṭhito bhaṇḍikaṃ mocetvā gocharaṃ gahaṭṭhāya gadrabhaṃ visajjeti.
Okay, धन्यवाद। Eko kira vaṇijo gadrabhabhārakena bhaṇḍaṃ gahetvā gāma nigamesu caritvā vikkiṇanto jīvikaṃ kappesi. एउटा, एकजना, सरी, एउटा होइन, एकजना व्यापारी गधा, के भन्छ?
गधालाई सामान बोकाएर होला।
भारकेन, गधाको भण्डं गहेत्वा, गधा भारकेन भण्डं गहेत्वा, भाँडा समाएर है, के अरे, माल सामान समाएर भनेको त यहाँ हो, होइन?
भारी बोकाएर होला नि।
गद्रव भारकेन, गधालाई भारी बोकाएर, होइन? गद्रव भारकेन भण्डं गहेत्वा भनेको, यसरी नै लेख्नु न। गधालाई भाँडा सामान बोकाएर है, गधालाई सामान बोकाएर गाम निगमेसु चरित्वा, गाउँ र निगाउँ, अब यो हाम्रो नेपालीमा निगाउँ भन्ने छैन, त्यसैले गाउँहरूमा भनेर लेख्नु न। हँ?
गाउँ र निगममा भन्ने होला नि।
निगाउँ भन्ने छ नेपालीमा?
भनिन्छ।
मैले त थाहा भएन।
गाउँ निगम भनेको होला नि।
नेपालीमा निगम छैन।
त्यसरी नै लेख्नु। गाउँ र निगाउँ।
निगाउँ होइन, निगम।
निगम। गाउँ र निगमहरूमा डुलेर।
डुलेर, डुलेर।
बेच्दै जीवनयापन गर्थ्यो।
व्यापार गर्दै होला। ए, सामान बेच्दै होला।
गाउँ गाउँमा भन्दा नि हुन्छ होला नि भन्ते।
सो यं यं ठानं गच्छति, ऊ जुन जुन ठाउँमा जान्छ, तत्थ तत्थ गद्रभस्स, त्यो त्यो ठाउँमा गधालाई, गधाको, त्यो त्यो ठाउँमा गधाको पीठमा रहेको सामान, पिठुवामा भएको सामान मोचेत्वा मुक्त गरेर खाना खानको लागि गोचरं गहनत्थाय खाना खानको लागि गद्रभं विसज्जेति गधालाई छोडिदिन्छ। ल, अर्को छेद, एनिवान?
म पढिदिउँ भन्ते।
अलिकति आवाज ठुलो गरेर पढ्नुहोस्।
तथा करोन्तो स सो तं सिंहचम्मेन पारिपित्वा खेत्तेसु विसज्जेति। कस्सका तं दिस्वा सीहोति सञ्ञायो भीता पलायन्ति। गद्रभोपि यावदत्थं सस्सं खादति। अथ वाणिज्जो आगन्त्वा सिंहचम्मं संहरित्वा तं आदाय गच्छति। इमिना उपायेन वाणिज्जोपि अकिच्छं गद्रभस्स आहारं अदासि। गद्रभोपि अकिलमण्ठो व यावदत्थं सस्सं खादितुं लब्भि।
ओके, धन्यवाद।
त्यसो गर्दा।
तथा करोन्तो च सो तं सिंहचम्मेन पारोपित्वा खत्तेसु विसज्जेति। त्यसो गर्दा उसले, त्यसो गर्दा उसले त्यसलाई, यानि व्यापारीले गधालाई भनेको हो, उसले त्यसलाई सिंहको छालाले ओढाएर, सिंहको छाला ओढाएर खेतहरूमा छाड्छ, छाडिदिन्छ। कस्सका तं दिस्वा सीहोति सञ्ञाय भीता पलायन्ति। किसानहरू त्यसलाई देखेर सिंह भनेर ठानेर डराएर भाग्छन्। गद्रभोपि यावदत्थं सस्सं खादति। घोडाले पनि इच्छानुसार।
गधाले पनि।
हँ?
गधा। घोडा होइन भन्ते।
मैले गधा भने होइन?
घोडा भन्नुभयो, गधा हो नि।
गधाले पनि इच्छानुसार, अब यहाँ सस्सं भनेर छ, यो चाहिँ नि अब तपाईँहरूले के पढेर आउनु भएको छ सस्संको अर्थ? छैन? फसल, अन्न, फसल खान्छ। त्यसपछि, सरी, अथ वाणिज्जो आगन्त्वा सिंहचम्मं संहरित्वा तं आदाय गच्छति। त्यसपछि व्यापारी आएर सिंहको छाला मुठा पारेर, सिंहको छाला मुठा पारेर त्यसलाई लिएर जान्छ, उसलाई लिएर जान्छ भनेको मतलब गद्रभलाई यानि गधालाई लिएर जान्छ भनेको। इमिना उपायेन वाणिजोपि अकिच्छं गद्रभस्स आहारं अदासि। यो उपायले अथवा यस्तो उपायले व्यापारीले पनि धेरै काम नगरिकन भनेको हो। अब यो अकिच्छं यहाँ माथि पनि होला, छ कि छैन? सजिलै, व्यापारीले पनि सजिलै गधालाई खाना अदासि, दियो। गद्रभोपि अकिलमन्तोव यावदत्थं सस्सं खादितुं लभि। गधाले पनि क्लान्त नभइकन, क्लान्त नभइकन इच्छाअनुसार फसल खान पायो। एकदिवसं सो वाणिजो एकस्मिं गामे निवासं गहेत्वा पुब्बे वुत्तनये। ए, मैले पढेँ त, तपाईँहरूले कसैले पढ्नुहोस् त।
भन्ते, क्लान्त भनेको कमजोर भनेको हो।
कमजोर भने जस्तै हो, कमजोर नभइकन भने नि हुन्छ।
थकित भनेको।
थकित, थकान, नथाकिकन भने नि हुन्छ। ल, अघि कसले पढ्न लागेको थियो जस्तो छ? पोको। पोको।
कोही पनि बोल्नु भएन।
हाँ?
म पढ्छु भन्ते, अब कोही नपढे।
हस्, हुन्छ, हुन्छ।
अथ एकदिवसं सो वाणिजो एकस्मिं गामे निवासं गहेत्वा पुब्बे भूत, ए, सरी, के हो यो? वुत्तनयेन गद्रभः सिंहचमेन पारुपित्वा यवखेत्तं विसज्जेसि। कस्सका सिंहो इति संञाय भीता गामं धावित्वा अञ्ञेसम्पि आरोचेसुं। ततो सकलगामवासिनो आबुधानि गहेत्वा खेत्तसमीपं आगत्वा उन्नदिसु। गद्रभो ते दिस्वा तेसं उन्नादं च सुत्वा मरणभयभीतो गद्रभरवं रवि।
ओके, धन्यवाद। लामो छेद पढ्नुभयो। अथ एकदिवसं सो वाणिजो एकस्मिं गामे निवासं गहेत्वा पुब्बे वुत्तनयेन गद्रभं सिंहचम्मेन पारुपित्वा यावखेत्तं विसज्जेसि। लामो वाक्यको अर्थ। ल, चाँडै लेख्नुहोस्। त्यसपछि एक दिन, त्यसपछि एक दिन त्यो व्यापारीले एउटा गाउँमा बास गरेर, एउटा गाउँमा बास गरेर पहिला भनेको जस्तै नै, पहिला भनेको जस्तै गधालाई सिंहको छालाले छोपेर जौको खेतमा छोडिदियो, जौको खेतमा छोडिदियो। ओके। कस्सका सीहोति सञ्ञाय भीता गामं धावित्वा अन्येसम्पि आरोचेसुं। किसानहरूले सिंह भनेर ठानेर, किसानहरूले सिंह भनेर ठानेर, किसानहरूले सिंह भनेर ठानेर डराएर गाउँमा भागेर अरूलाई पनि बोलाए। किसानहरू सिंह भनेर ठानेर डराएर गाउँमा भागेर, भागेर यानि यहाँ भागेर भनेको मतलब यहाँ चाहिँ नै दगुरेर भनेको है, धावित्वा भनेको दगुरेर अरूहरूलाई पनि बोलाए। खबर दिए। आरोचेसुङको सही अर्थ खबर दिए। ततो सकल गामवासिनो आवुधानि गहेत्वा खेत्त समीपं आगत्वा उन्नदिंसु। त्यसपछि सबै ग्रामवासीहरू, त्यसपछि सबै ग्रामवासीहरू, के भन्छ यसलाई, आर्म्स, आर्मर्स, के भन्छ आउधानी भनेको तलवारहरू, हतियारहरू, हतियारहरू लिएर खेत नजिक आएर कराए। त्यसपछि सबै ग्रामवासीहरू तलवारहरू, के अरे, के तलवार होइन,
हतियारहरू भन्थे।
हतियारहरू लिएर खेत नजिक आएर कराए। लेख्नुभयो है। गद्रभो ते दिस्वा तेसं उन्नादं च श्रुत्वा मरणभयभीतो गद्रभरवं रवि। गधाले उनीहरूलाई देखेर उनीहरूको चिच्याएको रेकर्डिङ स्टप्ड भयो। ओके। सुनेर मृत्यु भयले, मृत्यु भएको कारण भनेर भनौँ, मृत्यु भएको कारण, मर्ला भन्ने भएको कारण, मर्ला भन्ने डरको कारण भनेको एउटै हो है। गधाको आवाजले करायो, गधाको आवाजले करायो। ल, अब लास्टको एउटा बाँकी छ, कसले पढ्ने हो? 8 बजिसकेछ क्या, 8 बजिसकेको रहेछ, कसैले नपढ्नुहोस्, मै भन्छु है। ततो तस्स गद्रवभावं ञत्वा गामवासिनो तं गहेत्वा अट्ठीनि भञ्जन्ता पोथेत्वा सिंहचम्मं आदाय पक्कमिंसु। त्यसपछि उसको गद्रव स्वभाव, सरी, उसको, त्यसको भने नि हुन्छ, गधा भन्ने थाहा पाएर, गधा स्वभाव थाहा पाएर, त्यसको गधाको स्वभाव थाहा पाएर ग्रामवासीहरूले त्यसलाई समातेर हड्डीहरू भाँचेर, हड्डी भाँचेर पिटेर सिंहको छाला लिएर गए। सिंहको छाला लिएर गए। गद्रवोपि तथैव पतित्वा जीवितक्षयं पापुनि। गधा पनि त्यहीँ खसेर, गधा पनि त्यहीँ खसेर मर्यो, जीवितक्षयमा पुग्यो, मर्यो भनेर भने नि हुन्छ। लास्टको यो उपदेश, साठेय्यं सब्बदा पटिच्छादेतुं न सक्का। छलकपटले सधैँ, के भन्छ यसलाई, त्यो गर्न सक्दैन, छाड्न सक्दैन। के यहाँ पटिच्छादेतुंको अर्थ माथि नै छ। यहाँ छैन रहेछ त। छलकपट, हजुर?
ढाक्न सक्दैन, ढाक्न सक्दैन।
छलकपटले सधैँ ढाक्न सक्दैन। परिचय पुच्छा प्रश्न छ, खुइँ खुइँ लेखिहाल्नुहोस् अथवा पछि तपाईँहरूले फेरि पनि त्यो लाइभ चाहिँ हेर्नुहोस्। 1 नम्बर, वाणिजो कथं भण्डं आदाय विचरि। व्यापारीले कसरी भाँडा, सरी, सामानहरू लिएर डुल्छ, डुल्यो, कसरी भाँडाहरू समातेर डुल्यो, लिएर डुल्यो। 2 नम्बर, सो कथं गद्रवं विसज्जेसि, उसले कसरी गधालाई छोड्यो। 3 नम्बर, कस्सका तं दिस्वा कस्मा पलायिंसु, किसानहरू त्यसलाई देखेर किन भागे? पालि भाषामा अनुवाद गर्नुहोला।
अब चाहिँ आएन।
5 नम्बरमा, कथं ते कस्सका गद्रवोति तं संजानिंसु। ती किसानहरूले गधा भनेर कसरी जान्यो, कसरी थाहा पायो? अब अर्को पनि वे वचनानि छन्। वाणिजोलाई कयविक्कयिको, कयविक्कयिको आपनिको भनेर पनि भनिन्छ। गद्रभोलाई खरो पनि भन्छ, खेत्ताङलाई केदारङ पनि भन्छ, कस्सकङलाई खेत्तजीवो पनि भन्छ, सत्सङलाई किट्ठङ पनि भन्छ, आउधङलाई सत्थङ पनि, पहरणङ पनि, जीवितक्षयोलाई मरणङ, कालक्रिया निधानो। ल, चौथो पाठ पनि सकिएको भयो।